नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, स्थानीय तहको चुनाव हुँदा भनिएको थियो अब गाउँ गाउँमा सिंह दरबार पुग्नेछ र स्थानीय जनप्रतिनिधिले नै गाउँको विकास गर्नेछन्। यो सुनेर उत्साहित भएका जनता हिजो आज स्थानीय जनप्रतिनिधिहरूकै हर्कत देखेर दिक्क मान्न थालेका छन्। घुसखोरी, तस्करीदेखि गैर जिम्मेवार बनेर विदेश नै पलायन हुने सम्मका काम जनप्रतिनिधिहरूबाट हुन थालेको छ। आजको फोकस न्युज हाम्रा वडाध्यक्षहरूको हर्कत र बोलचाल नै बन्द भएका मेयर उपमेयरहरूको विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा जनप्रतिनिधिहरू विदेश पलायन भएको विषय देखाउँदैछौँ। तपाई हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू जनमतको अपमान गर्दै कोही अमेरिका त कोही कोरिया भासिएका छन्। भीमफेदी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डिबी परेपछि अमेरिका र खाँदबारी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष इपिएस पास गरेर कोरिया गएका छन्। राजीनामा नदिई हिँडेका उनीहरूका कारण जनताले भने शास्ति पाएका छन्।
गाउँका समस्या समाधान गर्छु र गाउँको विकास गर्छु भन्दै जनतासँग भोट मागेका वडा अध्यक्षहरू सुटुक्क विदेश पलायन हुन थालेका छन्। आफ्नै नगर वा गाउँलाई समेत जानकारी नगराई कोही वडा अध्यक्ष डिबी परेर अमेरिका भासिएका छन् भने कोही कमाउनका लागि इपिएस पास गरेर कोरिया हानिएका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका 8 का वडा अध्यक्ष जगतमान घिसिङ डिबी परेर अमेरिका भासिएका छन्। वडा सदस्य नवराज अधिकारीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएर 2075 चैत्र 27 गते उनी अमेरिका गएका हुन्। राजीनामा नदिई उनी अमेरिका जाँदा स्थानीयको भने काम नै रोकिएको छ। यही कारण गएको साउन महिनामा स्थानीयले जिल्ला निर्वाचन आयोगको कार्यालय मकवानपुरमा गएर उपनिर्वाचन गराइदिन माग गर्दै निवेदन दिएका थिए। तर यो निवेदनमाथि कुनै सुनवाई भएको छैन। उनले अहिलेसम्म राजीनामा नदिएका कारण थप छलफल केही नभएको भीमफेदी गाउँपालिकाकी उपमेयर पार्वती राणाले बताइन्।
उहाँलाई टिभी डिबी पऱ्यो होइन, उहाँको मिसेसलाई पऱ्यो हो।
हजुर,
अनि उहाँ चाहिँ वैशाख 1 गते जानु, 2 गते उठ्नुभयो यहाँबाट।
यही 76 साल वैशाख 2 गते।
3 महिनालाई कार्यवाहक वडा अध्यक्ष नवराज अधिकारीलाई दिएर जानुभयो हो।
हजुर,
अनि उहाँ चाहिँ अब आउने फर्केर भन्ने कुरा थियो।
भनेको उहाँले राजीनामा चाहिँ दिनुभएको छैन।
राजीनामा पत्र पठाएँ भन्नुभयो गाउँपालिकामा चाहिँ अहिलेसम्म गाउँपालिकामा राजीनामा पत्र आयो भनेर छलफल भएको छैन।
सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 5 का वडा अध्यक्ष बमबहादुर घले पनि विदेश पलायन भएका छन्। उनी कामका लागि इपिएस पास गरेर गएको साउन महिनामा कोरिया गएका हुन्। उनी कोरिया गएसँगै वडाका कतिपय काम अड्किएका छन् भने केन्द्र सरकार र निर्वाचन आयोग बेखबर छन्। राजीनामा नै नदिई पैसा कमाउन वडा अध्यक्ष विदेश गएपछि नगरपालिकाले समेत कुनै कदम चाल्न सकेको छैन। खाँदबारी नगरपालिकाकी उपमेयर डेगेश्वरी श्रेष्ठ भन्छन्, जनताका काम अड्किएका छन्, नयाँ वडाध्यक्ष चयन गर्न कानुनी अडचन छ, त्यसैले हामीले केही गर्न सकेका छैनौँ।
हजुर,
साउन 23 गतेको पत्र लेखेको रहेछ।
हजुर,
24 गतेदेखि काम गरेको भन्ने कुरा छ। अनि हामीलाई जानकारी आएको, पत्र लिएर जानकारी आयो 1 गते।
हजुर,
मैले त्यहाँभन्दा अगाडि त्यो कुरा थाहा पाउने बित्तिकै 29 गते, सायद 24 गते नै यहाँ पत्र अरू साथीहरूले दिनुभएको थियो।
हजुर,
अनि त्यसको विषयमा के हो त, जानकारी आएको छ कि छैन भनेर सोद्धा सोध्दै सोद्धा सोध्दै उहाँलाई त्यो जानकारी आएपछि उहाँलाई पत्र पठाएको, त्यो पत्रको रिप्लाई आएन।
इपिएस पास गरेर कोरिया गइसकेपछि राजीनामा चाहिँ गर्नु भएको छ कि छैन?
राजीनामा छैन सर, छैन, छैन, राजीनामा छैन।
राजीनामा गर्नु भएको छैन है।
चाबा दिएर गएको छ। 1 गते मात्रै जानकारी मैले त्यो सबै खोजीनिति गरिसकेपछि 1 गते बोधाफा दियो हामीलाई जानकारी।
यो विषय गएको मङ्गलबार अर्थात् भदौ 10 गते प्रतिनिधि सभाको बैठकमा सांसद राजेन्द्र प्रसाद गौतमले कुरा उठाएसँगै बाहिर आएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गौतमले जनताको सेवा गर्छु भनी जनताबाट निर्वाचित भएका जनप्रतिनिधिले देश नै छाडेर आफ्नो जिम्मेवारीबाट भाग्दा हाम्रो कानुनले के भन्छ? वडाध्यक्षले रोजगारीको लागि देशै छोडेर विदेश गएपछि उक्त पद खाली हुन्छ कि हुन्न भनेर प्रश्न गरेका थिए।
जनताको सेवा गर्छु भनी जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले देश नै छोडेर आफ्नो जिम्मेवारीबाट भाग्दा हाम्रो कानुनले के भन्छ? कानुनले भन्छ मृत्यु भएमा वा अन्य कारणले मात्र पदमुक्त हुने व्यवस्था छ। तर सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वडा नम्बर 5 का निर्वाचित वडा अध्यक्ष बलबहादुर घले निर्वाचन जितेपछि EPS गरी हाल कोरियामा कार्यरत छ। वार्ड सदस्यलाई कार्यभार दिएको छ। त्यो पद खाली हुन्छ कि हुन्न, कानुनी स्ट्याटस के हुन्छ, नेपाल सरकार र निर्वाचन आयोगले स्पष्ट गरोस्।
कानुन त वडाध्यक्षको हकमा राजीनामा गरेमा, मृत्यु भएमा वा जिसस प्रमुखमा निर्वाचित भएको खण्डमा मात्रै सो पद खाली हुन्छ। यो बाहेकको अवस्थामा सो पद रिक्त भएको मानिँदैन र यस्तो अवस्थामा सरकारले जानकारी गराएमा मात्रै सो क्षेत्रमा चुनाव गराउन सकिने निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेल बताउँछन्। उनका अनुसार विदेश पलायन भएको ठाउँको हकमा आयोगले केही गर्न सक्दैन।
अहिलेको उपनिर्वाचनमा तीन किसिमले रिक्त भएका पदहरूको उपनिर्वाचन छ। माथिल्लो तहमा निर्वाचन भएको अवस्थाबाट, मृत्यु भएको कारणबाट, राजीनामा दिएको कारणबाट मुख्य रूपमा तीनवटा देखिएका छन्। जहाँसम्म तपाईँले अर्को भन्नुभयो, अरू कारणले, अन्य कारणले वडा अध्यक्षको काम गर्न अनुपस्थित भएको अवस्था हो, डिबी परेर गएको, त्यो नियुक्ति हुन नसक्ने भन्ने व्यवस्था गरेको छ। अब त्यसको स्पष्ट जानकारी र स्पष्ट भनौँ न कारबाहीको सुरुवात त सम्बन्धित स्थानीय तहबाट हुनुपर्छ।
यसरी वडाध्यक्षहरू गैर जिम्मेवार बनेर विदेश पलायन हुँदा स्थानीयले भने शास्ति खेप्नु परेको छ। राजीनामा समेत नदिई पद ओगट्ने गरी विदेश कमाउन र उतै बस्न हिँडेका जनप्रतिनिधिले जनताको मतको उपेक्षा त गरेका छन् नै, दुनियाँ समेत हँसाएका छन्।
हो, गाउँको विकास गर्छु भन्दै भोट मागेका वडा अध्यक्षहरू देश नै छाडेर पलायन भएका छन्। अझै केही वडा अध्यक्षहरू त्यही भोटको दुरुपयोग गर्दै घुसखोरी र तस्करीमा रमाउन थालेका छन्। यस्ता वडा अध्यक्षको फेहरिस्त पेश गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा तस्करी, घुसखोरी र बेमतलबी बनेका वडा अध्यक्षहरू र बोलचाल नै बन्द भएका मेयर उपमेयरहरूको विषयमा चर्चा गरिराखेका छौँ। जनताको मतलाई लत्याएर विदेश गएका वडा अध्यक्षभन्दा खतरनाक भएर निस्किएका छन् यहीँ बसेका केही वडा अध्यक्षहरू। घुस लिने, तस्करी गर्ने, चोरी गर्ने लगायतका धन्दा उनीहरूले नै चलाइराखेका छन्। यीमध्ये पक्राउ परेका केही वडा अध्यक्षहरूको फेहरिस्त हामी देखाउँदैछौँ। जनताको सेवा गर्छु र गाउँ बनाउँछु भन्ने बाचा गरेका वडा अध्यक्षहरू आफै विभिन्न अभियोगमा धमाधम पक्राउ पर्न थालेका छन्। कोही घुस लिएका कारण त कोही तस्करीमा संलग्न भएको अभियोगमा पक्राउ परेका छन्। देशभर रहेका 6743 वडाका वडाध्यक्ष मध्ये अहिलेसम्म 2 दर्जन भन्दा बढी वडाध्यक्ष विभिन्न अभियोगमा पक्राउ परेका छन्। केही विरुद्ध त मुद्दा समेत चलेको छ। हामीलाई प्राप्त जानकारीका आधारमा को को वडाध्यक्ष के अभियोगमा कहिले कहिले पक्राउ परे त्यो हामी देखाउँदैछौँ। के अभियोगमा को को वडाध्यक्ष पक्राउ परे? वडाध्यक्षको नाम मोहम्मद रफिद आलम, निर्वाचित स्थान महोत्तरीको भगहा नगरपालिका वडा नम्बर 8। पक्राउ पर्नुको कारण 1,60,000 घुस लिएकाले। पक्राउ परेको मिति 2076 साउन 28 गते। वडा अध्यक्षको नाम जीवछ प्रसाद यादव, निर्वाचित स्थान महोत्तरीको एकडारा गाउँपालिका वडा नम्बर 4। पक्राउ पर्नुको कारण 36,000 घुस लिएको आरोप। पक्राउ परेको मिति 2076 जेठ 17 गते। वडा अध्यक्षको नाम रामजी प्रसाद बराई, निर्वाचित स्थान बाराको गढीमाई नगरपालिका वडा नम्बर 6। पक्राउ पर्नुको कारण 75,000 घुस लिएको आरोप। पक्राउ परेको मिति 2076 जेठ 21 गते। वडा अध्यक्षको नाम सिल्टु मिया, निर्वाचित स्थान सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 5। पक्राउ पर्नुको कारण 25,000 रुपियाँ घुस लिएको आरोप। पक्राउ परेको मिति 2076 वैशाख 16 गते। वडा अध्यक्षको नाम हकिम मिया। निर्वाचित स्थान सिराहाको लाहान नगरपालिका वडा नम्बर 19। पक्राउ पर्नुको कारण सुन तस्करीको आरोप। पक्राउ परेको मिति 2075 पुस 28 गते। वडा अध्यक्षको नाम कर्मा गुरुङ। निर्वाचित स्थान डोल्पाको डोल्पो बुद्ध गाउँपालिका 5। निर्वाचित स्थान डोल्पाको डोल्पो बुद्ध गाउँपालिका वडा नम्बर 5। पक्राउ पर्नुको कारण बुद्धको मूर्ति चोरीको आरोप। पक्राउ परेको मिति 2075 पुस 26 गते। वडा अध्यक्षको नाम सुनबहादुर तामाङ। निर्वाचित स्थान नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1। पक्राउ पर्नुको कारण चेलीबेटी बेचबिखनको आरोप। पक्राउ परेको मिति 2074 पुस 6 गते। वडा अध्यक्षको नाम रणबहादुर थापा। निर्वाचित स्थान पोखरा महानगरपालिका वडा नम्बर 18। पक्राउ पर्नुको कारण तिब्बती शरणार्थीलाई नागरिकता दिन सहयोग गरेको आरोप। पक्राउ परेको मिति 2076 साउन 24 गते। वडा अध्यक्षको नाम विजय कुमार सिंह। निर्वाचित स्थान महोत्तरीको जलेश्वर नगरपालिका 8। पक्राउ पर्नुको कारण महिला वडा अध्यक्षसँग आपत्तिजनक अवस्थामा भेटिएको आरोप। पक्राउ परेको मिति 2074 कार्तिक 26 गते। वडा अध्यक्षको नाम खगेन्द्र राई। निर्वाचित स्थान खोटाङको केपिलासगढी गाउँपालिका वडा नम्बर 5। पक्राउ पर्नुको कारण व्यक्ति कुटपिट गरेको आरोप। पक्राउ परेको मिति 2076 भदौ 1 गते। वडा अध्यक्षको नाम मिनराज राणा। निर्वाचित स्थान प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2। पक्राउ पर्नुको कारण व्यक्ति कुटपिटको आरोप। पक्राउ परेको मिति 2074 असार 29 गते। वडा अध्यक्षको नाम श्रवण कुमार चौधरी। निर्वाचित स्थान सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 15। पक्राउ पर्नुको कारण जुवा तास खेलेको अभियोग। पक्राउ परेको मिति 2076 असार 18 गते। वडा अध्यक्षको नाम तिलक नेउपाने। निर्वाचित स्थान झापाको मेची नगर नगरपालिका वडा नम्बर 2। पक्राउ पर्नुको कारण रक्सीले मातिएर कार्यालय गएको अभियोग। पक्राउ परेको मिति 2074 चैत 14 गते। वडा अध्यक्षको नाम नारायण श्रेष्ठ। निर्वाचित स्थान गोर्खाको भीमसेन गाउँपालिका वडा नम्बर 7। पक्राउ पर्नुको कारण स्वास्थ्य चौकी निर्माणमा ढिलाइ गरेको आरोप। पक्राउ परेको मिति 2075 जेठ 15 गते। वडा अध्यक्षको नाम रामेश्वर राय यादव। निर्वाचित स्थान रौतहटको गरुडा नगरपालिका वडा नम्बर 7। पक्राउ पर्नुको कारण विद्युत चोरीको आरोप। पक्राउ परेको मिति 2074 चैत 2 गते। वडा अध्यक्षको नाम नारायण लम्साल। निर्वाचित स्थान काभ्रेको मण्डन देउपुर नगरपालिका वडा नम्बर 7। पक्राउ पर्नुको कारण विद्युत चोरीको आरोप। वडा अध्यक्षको नाम रामानन्द चौधरी। निर्वाचित स्थान सप्तरीको तिरहुत गाउँपालिका वडा नम्बर 5। पक्राउ पर्नुको कारण विद्युत चोरीको आरोप। वडा अध्यक्षको नाम पहाडी थारू। निर्वाचित स्थान बर्दिया मधुबन नगरपालिका वडा नम्बर 2। पक्राउ पर्नुको कारण विद्युत चोरीको आरोप। यी त प्रतिनिधि मात्रै हुन्। यसैगरी देशका विभिन्न ठाउँका जनप्रतिनिधिहरू अनेकन गैर कानुनी काम गरेको अभियोगमा पक्राउ पर्दै आएका छन्। पक्राउ पर्नेमा अधिकांश घुस लिएको आरोपमा परेका छन्। यस्तै केही वडाध्यक्ष चेलीबेटी बेचबिखन, सुन तस्करी, विद्युत चोरी, मूर्ति चोरीदेखि व्यक्ति कुटेको आरोपमा समेत पक्राउ परेका छन्। वडाध्यक्ष पक्राउका घटनाले स्थानीय तहका जनप्रतिनिधि जनताको काममा भन्दा अनेकन धन्दामा रमाएको प्रश्न हुन्छ। हो, स्थानीय तहका जनप्रतिनिधिहरू जनताको काममा भन्दा अनेकन धन्दामा रमाएका छन्। यही धन्दाका कारण मनमुटाव बढ्दै जाँदा मेयर उपमेयर बीच कैयौँ ठाउँमा बोलचाल नै बन्द भएको छ, जसमा काठमाडौँ महानगरपालिकाका मेयर उपमेयर पनि पर्छन्। केही ठाउँका मेयर उपमेयरको मुद्दा त अदालतमै पुगेको छ।
2074मा स्थानीय तहको चुनावबाट निर्वाचित भएसँगै विजयी मेयर उपमेयरहरूले भनेका थिए, अब हामी स्थानीय सरकार बनाउँदैछौँ, सबै मिलेर गाउँठाउँको विकास गर्नेछौँ। तर अहिले धेरै ठाउँका जनप्रतिनिधिले त्यसको ठ्याक्कै विपरीत काम गरिराखेका छन्। मिलेर गाउँ र नगर विकास गर्न त परको कुरा, मेयर उपमेयर बीच नै बोलचाल बन्द गरेका छन्। एकले अर्काको अनुहार नै हेर्न नपरे हुन्थ्यो जस्तो गर्न थालेका छन्। देशका विभिन्न ठाउँमा यो घटना देखिए पनि सबैतिर विवादको मूल कारण भने करिब करिब उस्तै छ। उपमेयरले आफ्नो जिम्मेवारी पुरा नगरेको मेयरहरूको आरोप छ भने मेयरले आफ्नो भूमिका खोसेको उपमेयरहरूको आरोप छ। एउटै कार्यालयमा बसेर एउटै कागजमा सही गर्नुपर्ने मेयर र उपमेयर बीच बोलचाल समेत बन्द हुँदा स्थानीयले हदैसम्मको शास्ति खेप्दै आएका छन्। कतिपय स्थानीय निकायमा त नगर परिषद समेत हुन सकेको छैन। मेयर र उपमेयरको विवाद बढ्दै जाने क्रममा हात हालाहाल र झडपको स्थिति मात्र सिर्जना भएको छैन, कतिपय मुद्दा अदालतसम्म पुगेका छन्, जसको विवरण हामी देखाउँदैछौँ। काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र उपमेयर बीच लामो समयदेखि विवाद कायम छ। महानगरकै एउटा बैठकमा मेयर र उपमेयर बीच हात हालाहालको अवस्था समेत सिर्जना भएको थियो। रानीपोखरी पुनर्निर्माणको विषयलाई लिएर मेयर र उपमेयरले ठुलै तहल्का मचाए। उपमेयर खड्गीको टोलीले तालाबन्दी गर्ने र मेयर शाक्यले ताला फोड्ने काम समेत गरे। त्यस्तै सार्वजनिक शौचालय निर्माणको विषयमा, खुला मञ्चको अवैध सटर प्रकरण लगायतका विषयमा पनि दुईबीच ठुलै विवाद भयो। अहिले यही कारण यी दुईको बोलचाल करिब बन्द जस्तै छ। मध्यपुर थिमी नगरपालिका। मदन सुन्दर श्रेष्ठ मध्यपुर थिमी नगरपालिकाका मेयर हुन् भने अञ्जना देवी मधिकर्मी उपमेयर हुन्। मेयर श्रेष्ठ नेकपाबाट निर्वाचित भएका हुन् भने उपमेयर मधिकर्मी नेपाली काङ्ग्रेसबाट निर्वाचित भएकी हुन्। उनीहरूबीच विगत एक वर्षदेखि बोलचाल बन्द छ। यही कारणले मध्यपुर थिमी नगरपालिकाको नगर परिषद समेत विवादित बन्यो। भरतपुर महानगरपालिका। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल र उपमेयर पार्वती शाहबीच पनि विवाद छ। मेयर दाहालले आफू अनुकूल निर्णय गर्ने गरेको भन्दै उपमेयर शाहले गुनासो गर्दै आएकी छिन्। दुई बीच खासै बोलचाल छैन। कटरिया नगरपालिका। रौतहट कटरिया नगरपालिकामा मेयर सियाराम कुशवाहा र उपमेयर नुरजहाँ खातुन बीच बोलचाल मात्रै बन्द छैन। यी दुई बीचको विवाद अदालतसम्म पुगेको छ। उपमेयर खातुनले आफ्नो सहमति विपरीत बसेको भन्दै नगर परिषद बैठकलाई वैधानिकता नदिन उच्च अदालतमा रिट दायर गरेकी थिइन्। यस्तै रौतहट जिल्लामा देवाही गनाही नगरपालिका, फतुवा विजयपुर नगरपालिका, इस्नाथ नगरपालिका, मौलापुर नगरपालिका, गुजरा नगरपालिका, राजदेवी नगरपालिका र यमुनामाई गाउँपालिकाका प्रमुख र उपप्रमुखबीच बोलचाल ठप्प छ। ठुलीभेरी नगरपालिका। डोल्पाको ठुलीभेरी नगरपालिकाका मेयर गणेश बहादुर साई र उपमेयर योगेन्द्र बहादुर साई बीचको झगडा पनि अदालतसम्म पुगेको छ। उपमेयरले कृत्य माइनुट बनाएर सदरमुकाम दुनीमा रहेको केन्द्र जुफालमा सारेको बताएका थिए। त्यसपछि मेयर विरुद्ध उपमेयरले विशेष बैठक नगरसभा बोलाए। उपमेयरले केन्द्र सार्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। बेनी नगरपालिका। म्याग्दीको बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठ काङ्ग्रेस र उपमेयर सन्जु बडुवाल राप्रपाबाट निर्वाचित भएका हुन्। मेयर र उपमेयरको झगडाका कारण नगरपालिकाले बजेट समेत समयमा ल्याउन सकेन। दुवैबीच बोलचाल बन्द छ। राप्ती सोनारी गाउँपालिका। बाँकेको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू र उपाध्यक्ष धनीकुमारी खत्रीबीच पनि बोलचाल बन्द छ। कार्यालयका विभिन्न सामान खरिदमा दुईजना बीच झगडा सुरु भएको हो। गणेशमान चारनाथ नगरपालिका। धनुषाको गणेशमान चारनाथ नगरपालिकाका मेयर रामबाबु यादव र उपमेयर मीना कुमारी यादव बीच पनि उस्तै झगडा छ। त्यही झगडाका कारण उपमेयर यादवले 2074 माघ 14 गते नगरसभाको माइन्युट नै च्यातिदिए। हंसपुर नगरपालिका। धनुषाकै हंसपुर नगरपालिकाका मेयर रामज्ञान मण्डल र उपमेयर रेणुबीचको विवादले चर्को रूप लिएको छ। मेयर मण्डल विरुद्ध उपमेयर झा 37 घण्टासम्म अनसनमै बसेकी थिइन् भने मेयरले नगरपालिकाको कार्यालय सार्न खोज्दा दुई पक्षबीच झडप समेत भएको थियो। उर्लाबारी नगरपालिका। मोरङको उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागो र उपमेयर लक्ष्मीदेवी भण्डारीबीच पनि मनमुटाव छ। मेयर फागो र उपमेयर भण्डारीले सार्वजनिक कार्यक्रममै एक अर्कालाई जवाब फर्काउँदै आएका छन्।
इलाम नगरपालिका। इलाम नगरपालिकाका मेयर महेश बस्नेत र उपमेयर सुशीला नेमुवाङबीच पनि महिनौदेखि बोलचाल बन्द छ। दुवैजना तत्कालीन नेकपा एमालेबाटै निर्वाचित भए पनि मेयरले तानाशाही शैली अपनाएको भन्दै उपमेयर नेमुवाङले कार्यपालिका बैठक नै बहिष्कार गर्दै आएकी छिन्। यी त केही उदाहरण मात्रै हुन्। 753 मध्ये करिब आधा जसो स्थानीय तहमा मेयर र उपमेयर बीचको विवाद छ भने बोलचाल बन्द छ। समाजको आदर्श बनेर गाउँ नगरको विकास गर्नुपर्ने व्यक्तिहरू नै भाले जुदाईमा उत्रिँदा धेरैजसो स्थानीय तहको विकास निर्माणमा अवरोध देखिएको छ। जनतामा निराशा छाएको छ।
मेयर उपमेयरको भाले जुदाई, वडा अध्यक्षहरूको बढ्दै गएको घुसखोरी र तस्करीले नागरिकलाई निराश बनाउन थालेको छ। गाउँ गाउँमा आउँछ भनिएको सिंह दरबार जोक जस्तो लाग्न थालेको छ। हाम्रा जनप्रतिनिधिहरू अब पनि नसचिए यसले थप जटिल रूप लिन सक्ने जोखिम बढेको छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।